काठमाडौँमा बढ्दो वायु प्रदूषण र दूषित पानीको कारण बिरामी बढेका हुन्। अस्पतालको ओपीडीमा भेटिएका बिरामीहरूमा धेरै जसोमा छाती दुख्ने, घाँटीमा संक्रमण, ज्वरो आउने, छाती भारी हुने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने समस्या छ। प्रमुख समस्यामा श्वास प्रश्वासको समस्या र छातीको समस्या देखा परेको छ। प्रदूषणको कारण उपत्यकावासीको रोग प्रतिरोधात्मक क्षमता कम हुँदै गएको चिकित्सकहरूले बताएका छन्।
अहिले चाहिँ यो काठमाडौँमा धेरै धुवाँ धुलो भएको भएर श्वास प्रश्वासको बिरामीहरू धेरै हुनुहुन्छ। धेरै जसोमा चाहिँ निमोनियाको समस्या देखिएको छ। अरूमा चाहिँ यो फ्यारेन्जाइटिस भन्छौँ, घाँटीको सङ्क्रमण, यो थ्रोटहरू चिलाउने, थ्रोट इरिटेसन हुने, अनि धेरै खोकी लाग्ने, अनि छाती दुख्ने, मेन चाहिँ रेस्पिरेटरी समस्याहरू लिएर आउनुहुन्छ।
पानीको प्रदूषणका कारणले typhoid, hepatitis, jaundice, monsoon disease आदि विभिन्न किसिमका जुका पर्ने, अपच तथा पेटको गडबडी हुने समस्या लिएर आउनेहरू पनि बढी छन्। गर्मीको मौसममा खरबुजा, काँक्रो, मेवा जस्ता फलफूल सेवन गर्दा फाइदाजनक भए पनि सडक छेउमा राखेको र धुलो परेकोले स्वास्थ्यमा झन नकारात्मक असर परेको चिकित्सकहरू बताउँछन्। अस्पतालमा बिरामीको संख्या बढेकोले धुवाँ धुलोबाट बच्न सकेसम्म बाटोमा कम हिँड्ने, N95 जस्ता मास्कको प्रयोग गर्ने, पानी र खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव छ।
यो धुवाँ धुलोले चाहिँ हाम्रो प्रतिरोधात्मक शक्ति, रोग प्रतिरोधात्मक शक्ति कम गराउने भएको भएर टिबी सर्ने चान्स पनि धेरै हुन्छ। बाहिर हिँड्दाखेरि चाहिँ मास्कहरू लगाउनु पर्यो। अब यस्तो सिम्पल मास्क, यस्तो मास्कले पनि काम गर्दैन। N95 मास्कहरू भन्ने हुन्छ, अलि महँगो पर्छ, त्यस्तो मास्कहरू लगाउनु पर्यो। धुवाँ धुलोमा धेरै नहिँड्ने, चुरोटहरू नखाने।
गर्मीको मौसम सुरु भएदेखि नै मौसमी बिरामीको संख्या हरेक वर्ष बढ्ने भए पनि यस वर्ष भने उपत्यकाको प्रदूषणको कारण संख्या अघिल्ला वर्षहरूको तुलनामा धेरै बढेको छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।